नमस्ते दर्शकबिन, पवित्र निटिङ्समा तपाईहरुलाई फेरि स्वागत छ। तपाईहरु सामु उपस्थित भएँ म। आज मैले एउटा नयाँ विषय लिएर आएको छु। विषय के हो भन्दाखेरि यो थुँगे फूल कसरी बनाउने भनेर यो हेर्नुहोस्। मैले यो साल लाएर 10 वर्ष भयो, यस्तो लास्टिङ गर्छ। हामीले मार्केटमा त्यति अब ओरिजिनल फूल त त्यति नपाउँदाखेरि नि हामीले यसले यो फुलले हामीले हातले यो उनले बनाएको फुलले हामीले अलिकति मेकअप गर्नु सकिन्छ, डेकोरेसनमा अलिकति हेल्पफुल हुन्छ हामीलाई। अनि यो थुँगे फूल कसरी बनाउँछ, यो थुँगे फुलको यो डाँठ कसरी बनाउँछ, यसको यो सबैको बारेमा म तपाईहरुलाई जानकारी दिनेछु। हेरिदिनुहोस् होला मेरो दर्शकबिन, दर्शक महानुभावहरू हेरिदिनु होला। म यति भन्न चाहन्छु। अब म स्टार्ट गर्नेछु देखाउनुको लागि। अनि मेरो साथी दिदीबहिनीहरू हेर्नुहोस्, यो बनाउने स्ट्यान्ड मार्केटमा पाउँछ, धागो दोकानमा पाउँछ। पाएन भने पनि तपाईँले अर्डर गर्नुहोला, यो पाइन्छ। अनि यो यस्तो स्ट्यान्डले बनाउने हो यो हाम्रो यो थुँगे फूल। अनि पहिलाचोटि के गर्नुपर्छ भने हामीले यसरी सुर्काउने गर्नुपर्छ, यसरी सुर्काउने बनाउनुपर्छ। यसरी सुर्काउने बनायो। अनि सुर्काउने बनाएपछि यसरी यसलाई यहाँनिर फसाइदिनुहोस् यस्तो गरेर। अनि यो स्ट्यान्ड यो 12वटा छ, 12वटाको यो बिचमा यसरी लगाइदिनुहोस्। यो बिचमा सेन्टरमा लगाएपछि यो सेन्टर भयो, यो सेन्टर यसरी। अनि यसरी लानुहोस्, यहाँनिर यसरी थिच्नुहोस् अनि यसरी लानुहोस्, यसरी यसरी लानुहोस् यसरी। अनि जति गयो यसरी थिच्दै जानुहोस्, त्यति नै यो घुम्दै जान्छ। अनि 2 प्लाई धागोले गर्दा पनि हुन्छ, 3 प्लाई धागोले गर्दा पनि हुन्छ। यो चाहिँ 4 प्लाई हो मेरो साथी हो, यो चाहिँ 4 प्लाई धागो हो। अनि 2 प्लाईले डबल गरेर बनाउँदाखेरि पनि हुन्छ, 3 प्लाई त डबल गर्नु पर्दैन, यो 4 प्लाई हो, डबल गरेको छैन। अनि 4 प्लाईसम्म बनाउँदा हुन्छ। यसरी लानुहोस् यस्तो गरेर। अनि अब हामीलाई चाडबाडमा यसरी बनाइराख्यो भने काम लाग्छ, ढोकातिर झुन्ड्याउनुको लागि, भित्र बाहिर जतै लाउँदाखेरि पनि हुन्छ। जति फुल भयो भने हामी लेडिसलाई कहिले पनि पुग्दैन डेकोरेसन गर्नुको लागि। यसरी खाँदै जानुहोस् यसरी। यस्तो यतापट्टि यस्तो यस्तो गर्दै यस्तो गरेपछि यता लगाउनुपर्छ यसरी। अनि यस्तो गर्यो, फेरि यसलाई यो सिधा भागलाई चाहिँ छोड्नु हुँदैन यसरी। अनि फेरि यता लाने, यस्तो बाङ्गोपट्टि राइट दाहिनेपट्टि लानुपर्छ यसरी। जति तपाईँले खाँदेर खाँदेर हाल्नु सक्यो त्यति राम्रो हुन्छ फुल। यसो गर्दै लानुहोस्, सजिलो छ एकदम। यसो खाँदै पनि गर्नुहोस्।
गरेर अनि यसलाई काटिदिनुहोस्। आफूलाई जति चाहिँदो अनुसार यस्तै गरेर कैँचीले च्याट्ट पारेर काटिदिनुहोस्। अनि यस्तो यस्तो गरेपछि यो सुईमा धागो हाल्नुहोस्। सुईमा धागो हालेपछि यो पछाडिपट्टि, यो पछाडि यस्तो दुलो छ, होल छ, त्यो होलबाट हामीले यो क्रुस काँटाले चाहिँ यस्तो गरेर अलिकति ठाउँ बनायो। यस्तो गरेर ठाउँ बनाएपछि यस्तो गरेर तान्नुहोस्। त्यहाँबाट यो सियोले यस्तो गरेर सियोले यस्तो गरेर सिलाउनुहोस्। अनि यो सबै यो घरै पछि यस्तो गरेर सिलाउनुहोस्। यसरी यसरी। अनि हामीले चाडबाडमा हामीलाई काम लाग्छ यो थुँगे फूल। मेरो 10 वर्ष भइसक्यो यो फूल बनाएको, अझसम्म जस्तोको त्यस्तै छ। एकखेप युज गर्यो अनि फेरि धुलाएर राख्यो प्लास्टिकमा हालेर। अनि सबै घर यो 12वटै यो होलमा, यो दुलोमा चाहिँ यो सुईले यस्तो हालेर चाहिँ कसिदिनुहोस् यसरी। कम्प्लिट भयो। अनि हामीले निकाल्दाखेरि यसलाई कसरी निकाल्नुपर्छ नि, तलबाट यो औँलीले तलबाट यसरी धकाल्नुहोस्। अनि अघि सुर्काउने गरेको हामीले धागो यो कहाँनिर छ भनेर थाहा पाइहाल्छ। यसरी कुरुस काँटाले यस्तो गरेर निस्किन्छ। अनि यो सुर्काउने गरेको अघि धागो यस्तो गरेर यस्तो सुर्काइदियो। अनि यसलाई यस्तो गरेर टाइट कसिदियो। टाइट कसिन्छ। दुई सुर्का पारेपछि अनि यसलाई काटिदिनुहोस् कैँचीले। अनि त्यहाँबाट अनि यसको यो खुम्चेको भागहरू यसो गरेर सबै निकाल्नुहोस् यसरी। यसरी सबै यसरी निस्किन्छ। अनि यस्तो यस्तो गरिदिनुहोस्, यस्तरी यस्तरी हुन्छ। अनि यसै गरेर यस्तो यसरी थुप्रो बनाउनुहोस्। अनि मैले मेरो ढोकामा कति यस्तोवटा 100वटा थुङ्गा लगाएको छु मैले, यस्तो 100वटा। अनि अब कसरी जोड्ने, जोड्दाखेरि फेरि यो हामीलाई यो तल अलिकति भारी भएको, भारी हुनुपर्छ योभन्दा अगाडि चाहिँ। अनि जोड्दाखेरि कसरी जोड्ने हो भने यो मैले अलग्गै यो बनाएको छु, यो अलग्गै बनाएको छु, यो पनि देखाउने छु तपाईँलाई। अनि यहाँ जोडेर देखाउने छु। यो जोड्ने थुँगे फुलको यो डाँठ यस्तो हुन्छ, अनि म देखाउने छु। अनि फेरि यसलाई सुर्काउने पार्यो, यसलाई सुर्काउने पार्यो यसरी।
अनि फेरि यहीँ हाल्यो है, यही उसमा काँटामा। अनि फेरि यसको सिधा हुनुपर्छ यो है। फेरि पनि दुई खेप देखाउँदैछु म तपाईँहरूलाई। ए यस्तो गरेर लानुहोस्। अनि मैले यो तलको चाहिँ अलिकति भारी भयो भने यस्तो झुन्डिँदाखेरि हावाले हल्लाको हल्ला गर्दा नि अलिकति भारी हुनुपर्छ साथी हो। यस्तो यो अलिकति यो बनाउँदैछु है मैले यो। अनि पहिला त यो बनाउनु पऱ्यो नि त नि, यो बनाउनु पऱ्यो अनि बल्ल यो भाग आउँछ है। यो बनाएपछि यो भाग बनाउनु पऱ्यो। अनि तपाईँले कति कति लाउनु मन लाग्छ तपाईँको इच्छा अनुसार हो यो। अनि मेरो विचारमा चाहिँ यो चाहिँ सानो चाहिँ तल झुन्डिने भागमा धेर नलाए पनि हुन्छ। अनि अब यो माथिको भागमा कसरी लाने, यस्तै गरेर लगेँ यसरी, यसको सिधा ल्याएँ, यसको सिधा यो तल ल्याएँ। अनि फेरि यसरी घुमाएर लगेँ यसरी नै, यसरी नै हो तरिका चाहिँ यही हो। बाइचान्स फुस्क्यो भने पनि यसरी लाउनुहोस्, केही पनि समस्या हुँदैन। यो यस्तो गरेर खाँदै गर्नुपर्छ। अनि अब फेरि यस्तो गरेर काट्यो, धागोलाई काट्यो, अनि फेरि सियोमा हाल्यो। अनि त्यही हो, पछाडिबाट कुरुस काँटाले यस्तो होल बनायो, अनि यस्तो गर्यो, यसलाई निकालिदियो, त्यहाँबाट फेरि यसरी हाल्यो, यस्तो गर्यो।
अनि उताबाट होइन, यहीँ छ एउटा होल, त्यहीँबाट यसरी हाल्यो। अनि कसिलो गरेर सिलायो। ल। अनि अझै तपाईँलाई चित्त बुझेन भने एक सरो गर्नु मन लाग्यो भने यही क्रुस काँटाले यस्तो गरेर धागोलाई यसरी गरेर ताने पनि हुन्छ। क्रुस काँटा युज गरे नि हुन्छ। हामीलाई सुई छैन भने, सुई चलाउनु मन लागेन भने क्रुस काँटाले यसरी तान्नु होला, आरामले आउँछ, क्रुस काँटाले नै हुन्छ। अनि फेरि अनि यसलाई यसरी निकालिदियो। अनि यो भित्रकोलाई यसरी औँलाले ठेल्नुहोस्। ठेलेपछि यो हाम्रो अघिको सुर्काउने भाग कहाँ छ यसलाई खोज्नु पर्यो। अगर भेटेन भने नि केही पनि बात छैन, भेटेन भने पनि हामीले भेटेन भने पनि बाइचान्स हामीले भेटेन भने पनि के गरिदिनु होला तपाईँहरूले, भेट्नु त भेट्छ, यहीँ छ है। भेटेन भने पनि तपाईँले के गरिदिनु होला, यस्तो गरिदिनुहोस्, यसलाई यस्तो गरेर यस्तो गरिदिनुहोस्। भेटेन भने पनि यस्तो गरेर काटिदिनुहोस्, केही फुस्किँदैन। यो सुर्काउने भाग त यहीँ छँदैछ, भए पनि यसलाई पनि काटिदिँदा हुन्छ। अनि यस्तो गरेर निकाल्यो। जुमजुम भएर फुल भयो। अनि अब यो कसरी लाउने त म तपाईँलाई अब यो भाग भयो, यही हो, यो मैले बनाएको। अब तपाईँलाई म देखाउने छु कसरी गर्नुपर्ने। यो चाहिँ लाउँदाखेरि चाहिँ छोटो लाउने हो, यो डाँठ हुन्छ, फुलको डाँठ चाहिँ डल्लो पारेर लाउनुपर्छ, यो चाहिँ लाम्चो बनाउनुपर्छ। हेरिदिनु होला दर्शकवृन्द। सुर्काउने बनायो अनि यसरी आफूले यसरी डल्लो बनाउनु, कतिको मनपर्छ तपाईँलाई। 1 2 3 4 5 6 7 8वटाको बनाऊँ है त साथीहरू। ल 8वटा। अनि यो सुर्काउने गरिदिनुहोस् यतापट्टि। यस्तो गरेपछि यो भयो डल्लो। 1 2 3 4 5 6 7 8 9 10, 10वटा भयो। अनि अब यो यसरी घोप्टी परेको छ यसरी, त्यही भएर यो माथि हुनुपर्छ। भनेपछि हामीले के गर्नुपर्छ भने यो भागलाई यसरी छिराउनुहोस्। यहाँ क्रुसबाट छिराएर यो लेस तानेको छ, 10वटा साङ्ली तानेको छु मैले। अनि यसरी आयो, यो तल बस्छ। अनि यो काटिदिनुहोस्, यो तलको यो भाग अलिकति रहेको यसरी काटिदिनुहोस्। यो 10वटा छ, 10वटा भएको छ, 10। अनि अझै 10वटा राखेको छु। अनि यस्तो गरेर तान्नुहोस् यो धागोलाई। अनि अब हामीले लामो खालको चेन बनाउनु पर्यो। कोपिलाको त लामो हुन्छ, यसरी यो साइजको लामो हुन्छ। अनि त्यही भएर यत्तिको लामो पारौँ। आफ्नो अन्दाजले कतिको हुन्छ फुल भनेर आफूलाई पनि विचार हुन्छ, त्यो अनुसारले तान्नु पर्यो चेन। यसरी 1 2 3 4 5 6 7 8 9 10 भनेपछि यसरी च्याप्पै पारिदिनुहोस्। यसलाई च्याप्पै पारिदिनुहोस्। अगर तपाईँलाई यो साङ्ले अलिक छोटो तान्छु भन्दाखेरि पनि हुन्छ। मैले अघि 8वटा तानेको थिएँ। अब 1 2 3 4 5 6, 6वटा तानौँ, 6 7 6वटा तान्नु ल। अनि यो धागो अघि बुनेको यसलाई यो थुँगे फुललाई यस्तो गरेँ, यसरी ठ्याक्कै। अनि त्यहाँबाट फेरि हामीले अघि 7वटा तानेको थिएँ, 7वटा तान्दाखेरि अलिकति बाक्लो हुने रहेछ, त्यो हिसाबले गरेर 8वटा नै त 9वटा होस् त आफ्नो हिसाबले तान्नुहोस् साथी हो। यस्तो गर्यो, 8वटै बनाइदिउँ त लु, यस्तो 8वटा। अनि फेरि यसलाई यसरी चेन तान्नुहोस्। अनि फेरि लामो गरेर 1 2 3 4 5 6 7 8 9 10 यसरी यस्तो गरेर यसलाई च्याप्पै बनाएर अनि फेरि सिक्री तान्नुहोस्। 1 2 3 4 5 6 7, यस्तै यसरी थुँगे फूल हुँदै जान्छ। अनि फेरि त्यही यसरी नै फेरि यो होलमा यसरी हाल्यो धागो, अनि फेरि यसरी तान्यो। तानेपछि फेरि यसलाई पनि अनि यसरी हो दर्शकबिन, यसरी हो थुँगे फूल बनाउने तरिका चाहिँ यसरी हो, यसरी हुँदै जान्छ यो फेरि परेर। फेरि देखाउने छु। 1 2 3 4 5 6 7 8 9 10। अनि फेरि यसलाई च्याप्पै बान्यो। फेरि 1 2 3 4 5 6 7, फेरि अर्को यसरी ल्यायो अनि यहाँबाट तान्यो। यस्तै हो साथी हो। भरे यो धागो सकेपछि यो काटेपछि दामी हुन्छ। यसरी थुँगे फूल बनाउने तरिका चाहिँ तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला। यसरी राम्रो यस्तो क्युट हुन्छ। अनि तपाईँलाई यो अलिक डल्लो राख्न मन लाग्यो भने, अलिक लामो राख्न मन लाग्यो भने तपाईँको खुसी हो, कस्तो अनुसारले तपाईँलाई मनपर्छ त्यस्तै हो। तरिका चाहिँ यही हो, सेम मैले बनाएको यो तरिका। मन पर्यो, पक्कै पनि मन पर्यो होला मेरो दर्शकबिन, मेरो साथीभाइहरूलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्। अनि सबै पहिला पल्ट यो च्यानल हेर्नु हुँदैछ भने तपाईँले बेल बटन पनि थिचिदिनु होला, सब्सक्राइब गरिदिनु होला होस् होला। म आज पवित्र निटिङ्सबाट यही बिदा चाहन्छु। धन्यवाद, नमस्कार, thank you so much.